नमस्ते सबैजनालाई, म मनिष विश्वकर्माको तर्फबाट सबैलाई एकदम धेरै माया र ममतासहित यो अहिलेको लकडाउनको समयमा घरै बसी सुरक्षित हुनु र सबैलाई युट्युबमा मेरो भिडियो हेरिदिन पनि अनुरोध गर्न चाहन्छु।
जुन सलह किरोको बारेमा हामी सबैले सुनिरहेका थियौँ, युट्युब मार्फत र फेसबुक मार्फत यसको जानकारी लिइरहेका थियौँ, त्यो सलह किरो अहिले लेखनाथ 32मा पनि देखा परेको छ। पोखरा लेखनाथ 32मा यो सलह किरोको मात्र आजबाट देखिन सुरु गरेको पाइएको छ। अहिले बिहान जब सबै उठेको क्रममा हामीहरूले पनि हेर्दा यो किरो भेटाएको छौँ। यो किरो खासकर अहिले बारीमा त पक्कै आउँछ, बारीमा खेतीबारी अनि जुन जुन हरियो सागसब्जी हुन्छन् त्यो खान्छ, त्यो सबैलाई थाहा छ। खास गरी पनि यो किरो अहिले घरको कोठाको काप्चामा र काठको काप्चामा लुकेको पाइएको छ। त्यसैले आफ्नो घरको कोठाको र काप्चामा पनि हेर्नुहोला, यो किरो पक्कै तपाईँले देख्नुहुनेछ। हामीले यो भिडियोमा त्यो सानो सलह किरो जसको हामीले खुट्टा पहेँटा काटेका छौँ भिडियोमा देखाउनको लागि, र यो यस्ता किराहरू कति आएका छन् कति त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। यो त अहिले सुरुवात हो। अब यसको प्रिभेन्सन के छ त्यो अहिले हामीलाई थाहा छैन र के हो त्यो जानकारी पक्कै सरकारले नै गराउँछ र कृषि विभाग सङ्घ संस्थाले पनि गराउँछन्। तर अहिले हालसम्मको लागि चाहिँ यो सलह किरोबाट सबै बचौँ र अरूलाई पनि बचाउँ। कोरोनाको समय त छँदैछ, त्यहीमाथि सलह किरोको आपत पनि छरियो आइसकेको छ। सलह किरो अहिले सागसब्जी त खान्छ, यो सबैलाई थाहा छ। 32,000 हो कि कति हजार टन कति मान्छेले खाने त यसले खान्छ भने अरू त के कमै छोडिदिउँ न। त्यसैले मेरो यो भिडियोको उद्देश्य के हो मात्र हो भन्दाखेरि सबैलाई जागरुक गराउने र यो जस्ट इन्फर्मेसन दिने मात्र हो। So guys be careful and चारैतिर हेर्नुहोला र एक्टिभ हुनुहोला। यो किरो तपाईँ घरतिर पनि आइसकेको हुनसक्छ। पोखरा 32मा त देखियो भने यो स्थित सानो गाडीमा खास देखिएको छ अहिले। अब यहाँ देखियो भने त चारैतिर नि पक्कै अब यो ठाउँमा नि आउने नै छ। So be active and
So hope you understood whatever I am telling. Thank you. Please, for the newcomer, subscribe my channel and like, comment र share पनि गर्नुहोस्। र यो भिडियोमा तपाईँलाई के इन्फर्मेसन चाहियो, तपाईँले के अब मैले भनेको बुझ्नु त बुझ्नुभयो र कमेन्ट पनि गर्नुहोस् होइन। सो वाच it guys. र अब आउने भिडियोमा किप टर्निङ अन र एक्टिभ हुनुहोस्। भिडियो नयाँ छिटै आउनेछ, रक पनि धेरै छिटो हुन्छ। नमस्ते, धन्यवाद, बाई बाई।